अखिल भारतीय अनुसूचित जातिको मिटिङ हिजो हाम्रो नेपाली दमाई समाजमा हिजो 1 तारिकको दिसम्बरको दिन सबै शाखा प्रशाखा हाम्रो ब्रान्चेसहरू लगायत कालिम्पोङ, खरसाङ, मिरिक, तपाईँको गोरुबथान, कुमाई, गैरीबास र अन्य सुकिया, रङ्गली रङ्गलियट, मङ्पुहरू सबै शाखा प्रशाखा र हाम्रो एक्जिक्युटिभ र कोर बडीको हिजो मिटिङ भयो। र त्यो मिटिङको के विषय थियो भन्दा चाहिँ अहिले हेर्नुहोस्, तपाईँहरूलाई, हाम्रो जनतालाई, हाम्रो दार्जिलिङ कन्स्टिट्युन्सीको जनता, दार्जिलिङ कन्स्टिट्युन्सीको जनतालाई याद छ कि अहिले विन्टर सेसनमा यो अहिले फिलहाल र हाम्रो मेम्बर अफ पार्लियामेन्ट मिस्टर राजु बिष्टज्यूले एउटा टर्मिनोलोजी छ, पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने कुराहरू जुन सर्फेस भइरहेको छ, त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन अहिले क्लियर पिक्चर छैन। त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन पोलिटिकल हाम्रो कन्स्टिट्युसन फ्रेमवर्कको विदिनमा छ, जस्तै तपाईँको गोर्खाल्यान्ड हो कि स्टेटको कुरा हो कि तपाईँको युनियन टेरिटरीको कुरा हो कि सिक्स सेड्युलको कुरा हो कि र अन्य कुनै अटोनोमस बडीको कुरा, it's not been clear. तर हाम्रो के भन्नु छ भन्दा चाहिँ वी अब अ पोलिटिकल बडी, हामी we not a political body कि जुन हाम्रो मिटिङमा के रेजोल्युसन पास भयो भने चाहिँ फर्दर जस्तै हेर्नुहोस्, दार्जिलिङमा अघिदेखि नै धेरै अटोनोमस काउन्सिलहरू जस्तै डिजिएचसी भयो र अहिले प्रेजेन्ट फिलहाल बाई the act of 2011 जिटिएको अन्तर्भुक्त भयो। त्यसमा पनि हेर्नुहोस्, हामी अनुसूचित जाति नेपाली सेड्युल कास्टहरूको कुनै rights and reservation it's not been read out properly, पुरा एम्बिगियस छ। हाम्रो राइट्स रिजर्भेसन, सिट रिजर्भेसनहरू केही कुराहरू छैन। इदर इन तपाईँको सिन्स टाइम इन्सेप्सन तपाईँको डिजिएचसीमा पनि केही थिएन र तपाईँको अहिले जिटिएमा पनि हाम्रो जुन कन्स्टिट्युसनले हाम्रो रिजर्भेसन अफ सिट्सहरू भन्छ त्योहरू केही छैन। र अब अहिले पर्मानेन्ट पोलिटिकल सोल्युसन छ, within the framework of constitution हो कि के हो, it's not clear. तर एनी अब एनी अटोनोमस काउन्सिल होस् कि जे जुनै काउन्सिल होस् र स्टेट भयो भने त कुरा अर्कै आइहाल्यो, there is no हाम्रो के आवाज उठाउनु पर्ने कुरै छैन। अब within the framework of constitution हो भने र एनी काउन्सिल हो भने अब चाहिँ हाम्रो हिजो के रेजोल्युसन, विशेष के रेजोल्युसन भयो भने चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसनमा अघिको जस्तै हामी फेरि छोड्यो अरे, एकदम क्लियर पिक्चर छैन भने एम्बिग्युटिजहरू भन्छ, एम्बिग्युटिजहरू छ भने हामी अब आन्दोलन नै गर्ने, हामी मैदानमै उत्रिने, will come to the street. र यसै कारण हिजो अर्को सेकेन्ड पोइन्ट के चकआउट भयो, के रिजल्भ भयो भन्दा चाहिँ हामी अब चाँडैभन्दा चाँडै within this month तपाईँहरूलाई फेरि पछि आएर हामी खबर दिन्छ कि हामी दिल्लीमै गएर हाम्रो ब्याकवर्ड क्लासेसहरूको Ministry of Social Justice and Empowerment भन्छ, उहाँलाई पनि हामी गएर भेट्छ। We are trying to fix appointments, प्रायः प्रायः अपोइन्टमेन्ट पनि भइसकेको छ र National Commission for Scheduled कास्टमा पनि हामी अब एकदमै गएर हाम्रो अब फेरि हामी छोडिनु हुँदैन। हाम्रो कन्स्टिट्युसनल राइट्सहरू दार्जिलिङमा अघिदेखि नै हनन भइरहेको छ। हामी we have been the victim of subjugation, अहिलेसम्म भिक्टिम अफ सब्जुगेसन छ, हामी भिक्टिमाइज भइरहेर र पर्मानेन्ट पोलिटिकल सोल्युसनमा हाम्रो चाहिँ टेक के छ, कस्तो हुनुपर्छ, हामी Ministry of Social Justice Minister and एम्पावरमेन्टलाई भेट्छ, हामी नेसनल कमिसन सेड्युल कास्ट भेट्छ र सांसद हाम्रो एमपी महोदय मिस्टर राजु बिष्टलाई पनि भेट्छ र यस्तै कुराहरू छ। र यसरी नै हाम्रो कार्यप्रणालीमा अर्को के चकआउट भयो चाहिँ will go to the CM of West बेङ्गललाई पनि भेट्छ हामी र त्यस्तै हाम्रो डिपार्टमेन्ट जस्तै सेड्युल कास्ट कमिसन अफ स्टेटलाई पनि भेट्छ र यस्तो नभएको खण्डमा फेरि किन वञ्चित हुने, will come to the street र एकदमै ठोस हामी कदम उठाउँछ र त्यही हिजो हामी रिजल्भ भएको छ। र हामी अब यो पर्मानेन्ट पोलिटिकल सोल्युसनमा चाहिँ हामी मिडिया मार्फत यही भन्न चाहन्छ कि योपालि चाहिँ अघिको जस्तै अब अहिले टाइम टिल डेट पनि त्यही छ, हाम्रो चाहिँ जुन कन्स्टिट्युसनमा हामी जुन बताएको छ त्यही within the periphery, within the कन्स्टिट्युसनभित्रमै हुनुपर्छ र पहिला जस्तै नछोडिनु। किनभने हेर्नुहोस्, हाम्रो भारत, हाम्रो संविधानमा र यो राष्ट्रभित्र हाम्रो एकदमै क्लियरली बताएको छ कि हाम्रो रिजर्भेसन हुनुपर्छ, 22% कोटा हुनुपर्छ। जस्तै रिजर्भेसन भ्याकेन्सी सिटमा, तपाईँको अपोइन्टमा हेर्नुहोस् एकदमै क्लियर छ। वेस्ट बेङ्गलमा हेर्नुहोस्, reservation Scheduled Caste and Scheduled Tribe Reservation Post एक्टमा भनेको छ र अहिलेसम्म पनि दार्जिलिङमा कतिवटा कुराहरू हाम्रो केही छैन हाम्रो अनुसूचित जातिहरूको लागि। र यही कुराहरू अब हामी we will go to the proper फोरम्समा गएर हामी will talk about it र पर्मानेन्ट पोलिटिकल सोल्युसनमा हामी मिस्टर हाम्रो एमपीलाई पनि हामी हाम्रो चाहिँ एकदमै हाम्रो न्याय हुनुपर्छ योपालि चाहिँ भनेर भन्दैछ। र विशेष गरी हाम्रो यो कुराहरू अझै उहाँ हाम्रो प्रेसिडेन्ट साहबले क्लियरली बताइदिनुहुन्छ।
रहेको छु। र विशेष कुरो के छ भने हिजो मात्र हाम्रो सभाको कुरो हाम्रो सचिवले तपाईँहरूलाई वृत्तान्त भन्नुभयो र त्यसको साथसाथमा अब हामीले दार्जिलिङमा जति पनि हामी नेपाली सेड्युल कास्ट जति पनि छौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्स सबैमा जति बसेर बासो गरेर बसिरहनु भएको छ, उहाँको हितको निम्ति न्यायोचित कदम उठाउन लागि यो All India Nepali Scheduled Caste Association form भएको हो र उहाँको सेड्युल कास्टहरूको, हाम्रो यहाँको र तराई डुवर्सको सेड्युल कास्टहरूको निम्ति हामी कार्यप्रणालीको लागि हिजो मात्र सभा गरेर निर्णय लिएको छौँ र अब हामी अपर ह्यान्ड माथि स्तरमा गएर हामी काम गर्नेछौँ भनेर उहाँहरूलाई हामीले हिजो आश्वासन पनि दिएको छौँ र हिजोको सभाले निर्णय लिएअनुसार हामी फेरि अब कलकत्ता गएर हाम्रो सुश्री ममता ब्यानर्जी चिफ मिनिस्टरलाई पनि हामी भेट्ने, यसको साथसाथमा हामी दिल्ली पनि गएर हाम्रो सेड्युल कास्टहरूको अधिकारको निम्ति उहाँहरूको अगाडि हामी प्लेस गर्ने र कतिवटा यो लाभदायक हाम्रो अधिकारहरू हनन भएको कुरोहरू उहाँको अगाडि राख्ने हामी विचार लिएर हामी यही महिनाको बिचमा फेरि हामी कलकत्ता र दिल्ली जाने हामीले निर्णय गरेको छौँ।